नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले तपाईलाई कहिले कन्ट्याक्ट गर्नुहुन्छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस दिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ एम्प्रेस ट्यारो 3333 हो। आउनुहोस्, रिडिङ स्टार्ट गरौँ। हेरौँ तपाईँको पर्सनले अहिले तपाईँलाई लिएर के फिल गरिराख्नु भएको छ। Okay, Ten of Pentacles, Empress, wow. Okay, so तपाईँको पर्सन अहिले एकदमै पोजिटिभ, एकदमै अप्टिमिस्टिक फिल गरिराख्नु भएको छ। तपाईँसँग म्यारेज चाहनुहुन्छ, तपाईँसँग फ्यामिली स्टार्ट गर्न चाहनुहुन्छ, तपाईँसँग एउटा एकदमै सोल लेभलमा उहाँ कनेक्सन फिल गरिराख्नु भएको छ। एन्ड तपाईँलाई चाहिँ उहाँ आफ्नो लाइफको ब्लेसिङ, आफ्नो गुड लक मान्नुहुन्छ र तपाईँले जतिको माया गर्नुहुन्छ त्यस्तो पार्टनर चाहिँ उहाँले पाउनु हुँदैन भन्ने कुरा उहाँले अहिले एकदमै राम्रोसित रियलाइज गरिराख्नु भएको छ। अहिले तपाईँको पर्सनको स्पिरिचुअल अवेकनिङ चलिरहेको छ र यो कनेक्सनलाई उहाँ एकदमै डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरिराख्नु भएको छ एन्ड आफ्नो गल्तीहरू देखिराख्नु भएको छ। उहाँले के के कुराहरूमा वर्क गर्नुपर्ने छ, के के कुराहरूलाई रिलिज गर्नुपर्ने छ भन्ने कुराहरू उहाँ बुझिराख्नु भएको छ र अहिले एकदमै डिस्कनेक्टेड हुनुहुन्छ आउटसाइड वर्ल्डबाट। तपाईँलाई सपनामा पनि देखिराख्नु भएको हुनसक्छ एन्ड तपाईँलाई भेटेपछि उहाँको होल लाइफ नै अपसाइड डाउन टर्न गरेको छ, जहाँ चाहिँ उहाँले अहिले आफ्नै एक्जिस्टेन्स पनि क्वेसन गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ उहाँ राम्रो मान्छे हुनुहुन्छ कि हुँदैन, यदि हुनु हुँदैन भने उहाँ कसरी राम्रो मान्छे बन्न सक्नुहुन्छ भनेर। अहिले एकदमै आइसोलेसनमा हुनुहुन्छ तपाईँको पर्सन, एकदमै सोल रिफ्लेक्सन गरिराख्नु भएको छ, एकदमै हिलिङ गरिराख्नु भएको छ। फर सम अफ you तपाईँको पर्सन अलरेडी अरू कतै म्यारिड वा इन्भल्भ हुन सक्नुहुन्छ, या त उहाँको लाइफमा अहिले एकदमै धेरै च्यालेन्जेस चलिरहेको छ, अनस्टेबिलिटी चलिरहेको छ, तपाईँ बिना उहाँ एकदमै इन्कम्प्लिट फिल गरिराख्नु भएको छ। एन्ड पास्टमा उहाँले तपाईँलाई as a choice, as an option treat गर्नुभएको हुनसक्छ, तर उहाँलाई थाहा छ यसरी नै तपाईँहरूको कनेक्सन चल्दैन। एन्ड यदि उहाँ तपाईँसँग एउटा फ्युचर चाहनुहुन्छ भने उहाँले तपाईँलाई चुज गर्नै पर्छ, उहाँले त्यो लिप अफ फेथ, त्यो रिस्क लिनै पर्छ भन्ने थाहा छ। सो डिसिजन लिइराख्नु भएको छ एन्ड त्यो डिसिजन चाहिँ तपाईँको फेभरमा छ, किनभने तपाईँको पर्सन तपाईँ बिना अब उहाँ बस्न चाहनु हुँदैन एन्ड उहाँ तपाईँलाई चुज गर्न चाहनुहुन्छ, तपाईँलाई प्रायोरिटाइज गर्न चाहनुहुन्छ, तपाईँसँग म्यारेज चाहनुहुन्छ, तपाईँसँग कमिटमेन्ट चाहनुहुन्छ र जुन कुराले पनि उहाँलाई स्टप गरिराखेको थियो, होल्ड ब्याक गरिराखेको थियो, त्यो कुरा, त्यो पर्सन, त्यो सिचुएसनलाई चाहिँ उहाँ अब रिलिज गरिराख्नु भएको छ एन्ड आफ्नो लाइफमा ब्यालेन्स, आफ्नो लाइफमा स्टेबिलिटी लिएर आइराख्नु भएको छ, सो that उहाँले यो कनेक्सनमा पनि हार्मनी लिएर आउन सकोस्, किनभने उहाँ चाहनुहुन्छ तपाईँहरूको कनेक्सन अब ब्यालेन्स्ड होस्, कुराहरू ठिक होस् तपाईँहरूको कनेक्सनमा भनेर। एन्ड उहाँलाई यो पनि थाहा छ कि तपाईँले आफ्नो 100% दिनुभएको छ यो कनेक्सनमा। यदि केही गल्ती भएको छ भने उहाँकै तर्फबाट भएको छ, तर अब चाहिँ यो गल्तीहरूलाई उहाँ सुधार्न चाहनुहुन्छ। सो तपाईँहरूको डिभाइन कनेक्सन देखिरहेको छु, twin flame connection, soulmate connection हुनसक्छ एन्ड एकदमै धेरै अट्र्याक्सन फिल गरिराख्नु भएको छ। एन्ड अगेन है, तपाईँको जुन इम्प्याक्ट छ, तपाईँको जुन प्रेजेन्स छ, तपाईँको जुन होल्ड छ तपाईँको पर्सनमा, तपाईँले सायद बुझ्नु हुँदैन, तपाईँले सायद बिलिभ पनि गर्नु हुँदैन होला, तर एकदमै स्ट्रङ इम्प्याक्ट छ तपाईँको पर्सनको लाइफमा। एन्ड त्यो कुराहरू चाहिँ उहाँलाई अलिकति डर पनि लाग्छ कि तपाईँको यति पावर छ, यति होल्ड छ तपाईँको पर्सनमा, किनभने उहाँलाई चाहिँ आफ्नो इमोसन्सहरूलाई कन्ट्रोलमा राख्न मन लाग्छ, ओके, तर तपाईँसँग चाहिँ उहाँ इमोसनली एकदमै फिल गर्नुहुन्छ, तर कतै न कतै त्यो डर पनि छ कि पछि गएर कुराहरू वर्कआउट नगर्ला कि, डिसपोइन्टमेन्ट फेस गर्नु पर्ला कि, बरु पछि गएर डिसपोइन्टमेन्ट फेस गर्नुभन्दा अहिले नै केही नगरेर बसौँला भन्ने थट्समा उहाँ धेरै टाइमको लागि अड्किराख्नु भएको थियो। आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको थियो, मुभ अन गर्न खोजिराख्नु भएको थियो, एकदमै प्र्याक्टिकली पनि सोचिराख्नु भएको थियो। तर यो इमोसनल कनेक्सन, यो फिलिङ्सलाई उहाँ अब इग्नोर गर्न सक्नु हुँदैन। एन्ड अहिले एकदमै left out in the cold, एकदमै अब्यान्डन्ड फिल गरिराख्नु भएको छ, लस्ट फिल गरिराख्नु भएको छ, फाइनेन्सियली, इमोसनली पनि एकदमै धेरै स्ट्रगल गरिराख्नु भएको छ। सो तपाईँहरूको बिचमा केही न केही डिफ्रेन्स हुनसक्छ। आइदर तपाईँहरूको पर्सनालिटी एकदमै धेरै डिफ्रेन्ट हुनसक्छ, तपाईँहरूको बिचमा कास्ट डिफ्रेन्स, कल्चरल डिफ्रेन्स पनि हुने धेरै पोसिबिलिटिजहरू छ। सो तपाईँ चाहिँ डिभाइन फेमिनिन हुनुहुन्छ एन्ड तपाईँ जस्तो पर्सन चाहिँ तपाईँको पर्सनले कहिले पनि भेट्नु भएको छैन, कहिले पनि एक्सपिरियन्स गर्नुभएको छैन। पास्टमा उहाँले तपाईँलाई सटडाउन गरिराख्नु भएको थियो, इग्नोर गरिराख्नु भएको थियो, किनभने उहाँलाई थाहा नै थिएन तपाईँलाई कसरी ट्रिट गर्ने भनेर। उहाँलाई लागिरहेको थियो कि कुराहरू आफै ठिक हुन्छ एन्ड कुराहरू आफै वर्कआउट गर्छ। ओके, अरूहरूलाई जसरी ट्रिट गरिराख्नु भएको थियो पास्टमा, उहाँले तपाईँलाई पनि त्यसरी नै ट्रिट गरिराख्नु भएको थियो। एन्ड यो कनेक्सन चाहिँ उहाँलाई एकदमै च्यालेन्जिङ पनि लागिरहेको थियो। सो तपाईँलाई अभोइड गरिराख्नु भएको थिएन, बल्कि आफ्नो ग्रोथलाई चाहिँ उहाँ अभोइड गरिराख्नु भएको थियो। एन्ड पास्टमा चाहिँ उहाँले एकदमै सोचिराख्नु भएको थियो कि यो कनेक्सनमा एकदमै धेरै एफर्ट्स हाल्नुपर्छ एन्ड तपाईँलाई जति गरे पनि तपाईँको निड्सहरू कहिले पनि फुलफिल हुँदैन, तपाईँ एकदमै निडी हुनुहुन्छ, एकदमै इमोसनल हुनुहुन्छ, तपाईँ उहाँलाई लिएर एकदमै पोजेसिभ हुनुहुन्छ, तपाईँले उहाँलाई फ्रिडम दिनु हुँदैन, स्पेस दिनु हुँदैन जस्तो थट थियो भने अहिले चाहिँ उहाँको स्पिरिचुअल अवेकनिङ चलिरहेको छ, उहाँ हिल भइराख्नु भएको छ, ग्रो भइराख्नु भएको छ। सो तपाईँको पर्सपेक्टिभबाट उहाँले कुराहरू देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ माया के हो भनेर, एन्ड रियलाइज गरिराख्नु भएको छ कि तपाईँको माया निडिनेस थिएन बल्कि ट्रु लभ थियो। तपाईँले जेन्युनली उहाँको केयर गर्नुहुन्थ्यो, तपाईँ जेन्युनली उहाँबाट केही पनि चाहनु हुँदैन थियो रादर देन उहाँको टाइम, रादर देन उहाँको अटेन्सन। सो पास्टमा उहाँले तपाईँलाई जसरी पनि ट्रिट गर्नुभयो त्यसको चाहिँ एकदमै धेरै रिग्रेट छ उहाँको। सो डेफिनेटली उहाँले युनिभर्सबाट वेकअप कल पाइराख्नु भएको छ एन्ड आफैलाई पनि एकदमै कर्स गरिराख्नु भएको छ, किनभने तपाईँलाई छोडेपछि, तपाईँबाट वक अवे गरेपछि उहाँको लाइफमा केही पनि ठिक चलेको छैन। सो एउटा सेकेन्ड चान्स मागिराख्नु भएको छ, होप गरिराख्नु भएको छ, डिजायर गरिराख्नु भएको छ एन्ड लिटरली आफूलाई चाहिँ उहाँ फुल मान्नुहुन्छ, किनभने उहाँले जे प्रे गरिराख्नु भएको थियो, उहाँले जे विस गरिराख्नु भएको थियो, त्यो युनिभर्सले उहाँलाई प्रोभाइड गरेको थियो थ्रु you. Okay, तर उहाँले आफ्नो ब्लेसिङ्सहरू पाउँदाखेरि पनि उहाँले देख्नु भएन, उहाँले रियलाइज गर्नु भएन टाइम हुँदाखेरि। उहाँ डिस्ट्र्याक्सन्सहरूमा पर्नुभयो, उहाँ आउटसाइड इन्फ्लुएन्सेसहरूमा पर्नुभयो। तर अब चाहिँ एउटा एकदमै सेकेन्ड चान्स मागिराख्नु भएको छ कुराहरू ठिक गर्नको लागि। अगेन प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ। एकदमै धेरै रिग्रेट छ, किनभने उहाँलाई थाहा छ उहाँले तपाईँलाई एकदमै हर्ट गर्नुभएको छ, एकदमै धेरै डिसपोइन्ट गर्नुभएको छ। एन्ड अगेन है आफ्नो लाइफमा पनि उहाँ अनह्याप्पी हुनु हुँदैन, एकदमै एक्लै फिल गरिराख्नु भएको छ। सो जसरी उहाँले तपाईँलाई ट्रिट गर्नुभएको थियो, अहिले उहाँ त्यही ट्रिटमेन्ट अरूहरूबाट पाइराख्नु भएको छ। एकदमै स्ट्रेस्ड आउट हुनुहुन्छ, राति सुत्न सकिराख्नु भएको छैन एन्ड घरिघरि तपाईँलाई जसरी हर्ट गर्नुभयो, तपाईँलाई जसरी ट्रिट गर्नुभयो, तपाईँलाई जसरी प्रायोरिटाइज गर्नु भएन, त्यो कुराहरू याद आइरहेको छ उहाँलाई एन्ड एकदमै गिल्टी फिल गरिराख्नु भएको छ। सो अहिले चाहिँ उहाँको डिप हिलिङ चलिरहेको छ। Let's see तपाईँको पर्सनको नेक्स्ट एक्सन तपाईँतर्फ के हुन्छ। Okay, Queen of Wands, Queen of Cups, Seven of Cups, Tower. Okay, so talking about तपाईँको पर्सनको नेक्स्ट एक्सन चाहिँ तपाईँको पर्सनले अहिले खासै केही एक्सन लिइरहेको देखाइरहेको छैन एन्ड यदि लिइहाल्नु भयो भने पनि तपाईँहरूको बिचमा फेरि फल आउट हुने देखाइरहेको छ। अब चाहिँ यदि तपाईँ आफूमा फोकस गर्नु भएन, आफूलाई चुज गर्नु भएन भने युनिभर्सले तपाईँलाई ट्रिगर गर्नेवाला छ, अनलेस तपाईँसँग केही चोइस नै हुँदैन rather than focusing on yourself। किनभने यो कनेक्सन तपाईँको पर्सनको हातमा भन्दा पनि तपाईँको हातमा धेरै छ। तपाईँले जसरी यो कनेक्सनलाई डाइभर्ट गर्न चाहनुहुन्छ, त्यसरी डाइभर्ट गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले आफूलाई चुज गर्नु पर्यो, तपाईँले आफूमा फोकस गर्नु पर्यो। एज लङ एज तपाईँको फोकस तपाईँको पर्सनमा, यो कनेक्सनमा, यो कनेक्सनको आउटकममा छ, तबसम्म तपाईँहरूले यो टावर मोमेन्ट मात्रै एक्सपिरियन्स गर्नुहुन्छ। Okay, so definitely Queen of Wands र किङ अफ वान्सको एनर्जी आइरहेको छ। तपाईँको पर्सन तपाईँलाई नै चुज गर्नुहुन्छ, तपाईँको पर्सन तपाईँको लाइफमा वापस आउनुहुन्छ। जे तपाईँहरूले सोचिराख्नु भएको छ, चाहिराख्नु भएको छ, जे तपाईँहरूको विशेष छ, डिजायर्सहरू छ, त्यो सब पुरा हुनेवाला छ। तर त्योभन्दा अगाडि तपाईँले आफूलाई चुज गर्नु पर्यो। ओके, जबसम्म तपाईँले आफूलाई चुज गर्नु हुँदैन, तबसम्म तपाईँको पर्सनले पनि तपाईँलाई चुज गर्नै सक्नु हुँदैन। ओके, किनभने एनर्जेटिकली नै तपाईँहरूको कनेक्सन यस्तो छ। तपाईँको ट्रान्सफर्मेसन, तपाईँको हिलिङ नभएसम्म तपाईँको पर्सनको पनि हुँदैन। तबसम्म तपाईँहरूको कनेक्सन यही इल्युजन, यही ट्र्याप, यही साइकल्सहरूमा नै ट्र्याप्ड हुन्छ। सो प्लिज आफूमा फोकस गर्नुहोस्, आफूलाई चुज गर्नुहोस्, थट्सहरू पोजिटिभ राख्नुहोस्, बट आउटकमलाई लिएर अट्याच्ड नहुनुहोस्। आफूलाई एउटा ब्लेसिङ मान्नुहोस् एन्ड आफ्नो लाइफको ब्लेसिङ्सहरूलाई अप्रिसिएट गरेर आफूमा वर्क गर्नुहोस्। ओके, let's see उहाँले तपाईँलाई कहिले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, थ्री अफ कप्स देखाइराखेको छ। सो अहिले भयो ओके, विदिन 3-4 मन्थ्स तपाईँको पर्सनले तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, तर कन्ट्याक्ट गरे पनि it's going to be very casual। अहिले कन्ट्याक्ट गरे पनि तपाईँको पर्सनले आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्नु हुँदैन, एकदमै क्याजुअल हाई हेलो गर्न सक्नुहुन्छ, या त तपाईँहरूको अचानक भेट हुनसक्छ, या त कोही म्युचुअल फ्रेन्ड छ भने उहाँको थ्रु तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, सो कन्ट्याक्ट चाहिँ विदिन 3-4 मन्थ्स, तपाईँले जब यो रिडिङ देखिराख्नु भएको छ त्यसको within the next 3-4 months। Okay, यो रिडिङ जहिले अपलोड भएको छ तहिले होइन कि तपाईँले जब यो रिडिङ देखिराख्नु भएको छ तबको नेक्स्ट 3-4 मन्थ्समा तपाईँको पर्सनले तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूको माइन्डमा केही पनि क्वेसन छ, यस अर नो क्वेसन छ, लाइक जे पनि छ, एकैछिन आँखा बन्द गर्नुहोस्, त्यो क्वेसन सोच्नुहोस् एन्ड त्यसको आन्सर म तपाईँहरूलाई दिन्छु, यस हो कि नो हो भनेर। ओके, एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस् एन्ड हेरौँ तपाईँहरूको क्वेसनको आन्सर चाहिँ यस हो कि नो हो। ओके, I hope तपाईँहरूले क्वेसन सोचिसक्नुभयो। अब हेरौँ त्यसको आन्सर यस हो कि नो हो। ओके, यसको आन्सर चाहिँ डेफिनेट यस हो। तर यदि तपाईँहरूको क्वेसन पोजिटिभ हो भने, ओके, यदि तपाईँहरूको क्वेसन पोजिटिभ हो भने चाहिँ तपाईँहरूको आन्सर यस हो। तर यदि तपाईँहरूको क्वेसन नेगेटिभ छ भने त्यसको आन्सर चाहिँ नो हो। सो फर इक्जाम्पल, यदि तपाईँहरूले सोधिराख्नु भएको छ तपाईँको पर्सन र तपाईँहरूको रिकन्सिलिएसन हुन्छ कि हुँदैन, म्यारेज हुन्छ कि हुँदैन, तपाईँको पर्सनले थर्ड पार्टीलाई छोड्नुहुन्छ कि हुँदैन भने the answer is yes। तर यदि तपाईँको क्वेसन चाहिँ more on the negative side छ, जस्तै कि तपाईँको पर्सनले तपाईँलाई चिट गरिराख्नु भएको छ कि छैन, उहाँ अरू कतै इन्भल्भ हुनुहुन्छ कि हुँदैन भने that answer is no। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night।